यस्तो रिसाएको राम्रो होइन क्या। अब मेरो बुढालाई अलिक बढी नै तनाव छ क्या। अहिले हाम्रा घरमा के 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 टेन्सनै टेन्सन चलिरह, त्यही भएर हामी बुढाबुढीको सम्बन्ध पनि खासै राम्रो छैन। राम्रो नभए नि आफ्नो कोहीको माया त लान्छ है। त्यही भएर तपाईँलाई एउटा कुरो अनुरोध गर्छु, त्यति गरिदिनु है दिदी।
के गर्दिन पर्यो?
तपाईँले मेरा बुढा अगाडि गएर धेरै किच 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 गर्न भएन क्या। अब तपाईँको बुढालाई गर्नुपर्ने उपचार गरिदिइहाल्नुहुन्छ मेरो बुढाले, तर तपाईँ जान्ने भएर धेरै कराएर अब त्यो चाहिने भन्दा बढी टेस्टहरू गर्न लाएर अब टाउका चोट लाख तपाईँ कहिले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि भुन्टीको म रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, भूपेन्द्रले र भूपेन्द्रको परिवारले जति नै भुन्टीले नराम्रो देखे तापनि साथीहरू, भुन्टीले भने सदाभरि राम्रो भलोको लागि कामना गर्छन्, भलोको लागि नै चिताउँछन् साथीहरू। यति धेरै भूपेन्द्रले पनि भुन्टीले यति धेरै दोष दिँदा पनि भुन्टीले भूपेन्द्रलाई कहिले पनि नराम्रो कहिले पनि सोचेको छैनन् साथीहरू। र हेरौँ एकैछिन।
भुँडी हेर्न लाउनुहुन्छ, कहिले कता कता हेर्न लाउनुहुन्छ। अब त्यस्तो गर्नै पर्दैन नि। अब कहाँ कहाँ असर पर्यो डाक्टरले देखेर गर्नुपर्ने उपचार त गरिराख्नु भयो, तर तपाईँले अलि अब यो एक्सिडेन्ट भइसकेपछि सबै नै यसले गरिदिन पर्छ यिनीहरूले जस्तो गरेर जुन खालको सोच राख्नुभयो नि, त्यस्तो गर्नाले गर्दा साँच्चीकै एक्सिडेन्ट भएर घटना भएर त्यो उपचार गर्नुपर्ने मान्छेहरू पनि यति छिस्रिक्क छोए पनि यिनीहरूले बढी खर्च गराउँछन्, बरु भाग्छु भनेर भागिदिने त्यस्ता त्यस्ता घटना घट्छन् क्या।
ओ my God साथीहरू, भुन्टीले भने धेरै नपढे पनि साथीहरू सबै कुराको छानबिन भने राम्रोसँग निकाल्छन् साथीहरू। भुन्टीको बोलाइ, भुन्टीको बुझाइ यदि मन पर्यो भने साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा भुन्टीको फ्यान भनी अवश्य पनि लेख्नु होला है त साथीहरू। तपाईँहरूको कमेन्टको हामी रिप्लाई दिने प्रयास गर्छौँ। र साथीहरू यहाँ भने चाहिँ साथीहरू जुन चाहिँ भूपेन्द्रले गर्नुपर्ने कर्तव्य त्यहाँ चाहिँ यहाँनिर चाहिँ साथीहरू भुन्टीले निभाइरहेको छन्। र साथीहरू भुन्टीलाई यति धेरै नराम्रो सोचेको हुन्छन् कि साथीहरू भूपेन्द्र लगायत भूपेन्द्रको परिवारले साथीहरू यति धेरै नेगेटिभ सोच्न पुगेका छन्। धेरै सहनुको पनि सीमा हुन्छ साथीहरू, सीमाको हद नाघिसकेपछि साथीहरू अब यहाँ बस्दाखेरि यहाँ दिदीसँग कुरो गर्दा पनि भीम र भूमिकाले भने तैँले नै गराएको हो यो एक्सिडेन्ट पनि भनेर भन्छन् साथीहरू। मान्छे कतिसम्मको हुँदो रहेछन् साथीहरू, धेरै सहन यो भने पनि साथीहरू हेप्दा रहेछन् भनेर हामीले यहाँ भिडियोबाट बुझ्न सकिन्छ है त।
जति भएको छ त्यही अनुसारको यसो उपचार गर्न लाए त गल्ती गरे मान्छेले आफ्नो गल्ती पनि सुधार्छ ल उपचार नै गरिदिन्छ। चाहिने भन्दा बढी खर्च गराइदिने, मुङ्गा मुङ्गा अस्पतालमा लगिदिने, अनि शाखा सन्तानै पालिदिनु पर्छ। नभन्नु नि दिदी।
ए बा, कति बाठी रहेछिन् यिनी त। यति जाब टिफिना भात बोकेर आएर चिप्ला चिप्ला कुरा गरेर कम खर्च लगाइदेऊ भन्न खोजे तिमीले। गर्न पर्ने जति खर्च तिमीहरूले गर्नै पर्छ।
गर्छौँ, तर डाक्टरले जे जे भन्नुहुन्छ त्यही गर्छौँ क्या। डाक्टर भन्दा नि तपाईँ जान्ने भएर सिकाएर त्यो के केहरू गराउनु नलाउनु न, अलिक गाह्रो छ क्या अहिले।
के गाह्रो छ? तिम्रो कसको टाउको फुट्या छ, कसको हात खुट्टा भाँचिया छ? जति गाह्रो हुनु त मेरो बुढोलाई भइरहेको छ। मेरो बुढोलाई जति गाह्रो यहाँ कसलाई छ?
हुन त हो पनि साथीहरू, दिदीले भने एक्सिडेन्ट भएको देख्नुभएको थिएन। र साथीहरू एक्सिडेन्ट भनेको नि खासै त्यति साह्रो चाहिँ भएको थिएन। यस एक्सिडेन्ट भनिसकेपछि साथीहरू मान्छेको साथ त जान्छ, मान्छेको होसै नै उड्न सक्छ साथीहरू। र भने यतिको श्रीमतीले त्यतिको श्रीमानलाई यतिको माया गर्नैपर्छ भन्ने हामीलाई लाग्छ साथीहरू। र भुन्टीले पनि आफूले सक्ने भन्दा बढी नै गरिरहेका छन्। तर भुन्टीले राम्रा राम्रा काम गरेकाहरू भुन्टी भूपेन्द्रका परिवारले किन बुझ्दैनन् त साथीहरू? अब के भुन्टी अनि भूपेन्द्रको सम्बन्ध लामो हुन्छ कि छोटो हुन्छ त साथीहरू? अब भुन्टी र भूपेन्द्रको एकचोटि बिछोड भइसकेपछि भुन्टीले भने कदापि पनि मान्दैनन् साइनो जोड्नका लागि साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त भुन्टीको?
तपाईँलाई छ, अब बुढो घाइते भएपछि बुढीलाई गाह्रो त भइहाल्छ। तर जे भए पनि तपाईँको रिस चाहिँ के अरे यो भात खुवाउनु शङ्का लाग्छ भने चाख दिउँला म। अनि यस्तो केही मलाउनु पर्यो भने मलाई भन्नु, म पकाएर ल्याइदिन्छु ताजा ताजा। अनि मेरा बुढाको अगाडि नभन्नु, मेरो अगाडि भन्नु, अनि म मिलाएर उहाँसँग कुरा गर्छु। सिधै गर भाइ, यस्तो गर, यस्तो नहेर्नु है, खाइदिनु मलाई
भुन्टीले पनि जानेकै छन् कुरा गर्नु साथीहरू, को मान्छेसँग कस्तो कुरा गर्नुपर्छ, कस्तो मान्छेसँग कस्तो साथीहरू। यति धेरै ट्यालेन्ट छन् कि साथीहरू, यति धेरै महान छन् साथीहरू। भुन्टीलाई तपाईँहरूले के भन्नुहुन्छ त साथीहरू? भुन्टीको बानी बेहोरा कस्तो लाग्छ त साथीहरू? मलाई चाहिँ एकदमै राम्रो लाग्छ र तपाईँहरूलाई पनि कतिको राम्रो लाग्छ त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला है त।
भन्नु है।
ल ल ल, यो भात पहिला तिमी चाखी हेर, अनि मात्रै म मेरो बुढालाई लएर खुवाउँछु।
उहाँ दिदी पनि कतिसम्मको शङ्कालु मान्छे साथीहरू। बिचरा भुन्टीले अब ताजा ताजा खाएर क्यान्टिनको खाना भन्दा बरु आफूले बनाएको खाना ताजा हुन्छ भनेर छिटै जाति छिटै निको होस् भनेर ल्याइदिएको खाना पनि यहाँ दिदीले भने कति साह्रो शङ्का गरेर भुन्टीलाई नै चाख्नु लागेका छन् साथीहरू। आखिरमा मान्छेहरू पनि कतिसम्मको सोच हुँदो रहेछ त साथीहरू। हुन त यो टेलिसिरियलले साथीहरू वास्तविक घटनामा जस्तो छ त्यस्तै उतारिएको छ। कतिको मन परेको छ त साथीहरू। भुन्टी एपिसोड, नयाँ एपिसोड, पहिलेको एपिसोड भन्दा एकदमै राम्रो हुँदै गएको छ साथीहरू र राम्रो होस् पनि भन्ने हाम्रो कामना छ साथीहरू। र सुनौ है त एकैछिनलाई।
ल हुन्छ, विष हालेको भए म खान्थेँ त, मलाई ज्यानको माया छैन। ल हुन्छ, ताजा ताजा कम्ता मिठो छ त। बिहान यस्तो हो क्या खानु, आजभोलि बाहिरको खानेकुरा खानु राम्रो ठिक छैन।
एकछिन तिमी यहीँ बस। अब विषय हालेर ल्याएको रहेछ भने पनि खाने साथै फ्याट्टै मान्छे मर्दैन त क्या।
ओ my God साथीहरू, कतिसम्मको मान्छेको सोच हुँदो रहेछ त साथीहरू। हुन त फुलको आँखामा फुलै चल्छ र काँडाको बाटोमा काँडै चल्छ र कुनी के के भन्थे नि साथीहरू, यहाँ भने त्यस्तै नै भइरहेको छ साथीहरू। यति धेरै मेहनत गरेर पकाएर ल्याइदिएको भुन्टीले उहाँ दिदीको श्रीमानको लागि, तर दिदीले पनि शङ्का गरेर कानुनी रूपमा शङ्का गरे जस्तै एकदमै गरिरहेका छन् साथीहरू। कस्तो लाग्यो त साथीहरू? एकदम रमाइलो छ होइन त?
एकछिन त कुर्नु पर्यो नि।
हस् प्रभु हस्, कस्ता शङ्कालु है तपाईँ दिदी त। ठिक छ, अब जाउँ, मेरो आमाको लागि नि यहाँ अर्को टिफिन भात छ क्या, अहिले सेलाउँछ, जाउँ।
जाऊ जाऊ।
अहिले पछि आउँछ है यति।
साथीहरू हुन त भुन्टीले जस्तै मान्छेलाई पनि ठिक ठाउँमा ल्याइदिइहाल्छन्। त्यति धेरै भूपेन्द्रको परिवारमा, भूपेन्द्रको घरमा यहाँ दिदीले त्यति धेरै थर्काएका मान्छे यहाँ त अब आफ्नै साथी जस्तो बनाइसकेका छन् साथीहरू। हुन त भुन्टीमा पनि केही जादु चाहिँ अवश्य नै छ होला है साथीहरू।